नमस्कार साथीहरु, स्वागत छ तपाईहरुलाई आजको नयाँ भिडियोमा। साथीहरु, आजको भिडियोमा चाहिँ म तपाईहरुलाई युट्युब थम्बनेल बनाउने तरिका सिकाउन गइरहेको छु। यदि तपाईहरु पनि युट्युबमा भिडियोहरु अपलोड गर्नुहुन्छ भने तपाईहरुले युट्युबमा चाहिँ थम्बनेल चाहिँ बनाउनु पर्ने हुन्छ। साथीहरु, तपाईहरुलाई थम्बनेल बनाउन आउँदैन भने यस भिडियो मार्फत तपाईहरुले एकदमै राम्रो प्रोफेसनल थम्बनेल बनाउन सक्नुहुन्छ र तपाईहरुले आफ्नो भिडियोमा एकदमै भ्युजहरु चाहिँ इन्क्रिज गर्न सक्नुहुन्छ। तपाईहरु पनि युट्युबमा काम गरिरहनु भएको छ अथवा तपाईहरुले युट्युबमा भिडियोहरु चाहिँ अपलोड गर्नु भएको छ भने तपाईहरुले थम्बनेलको आधारमा चाहिँ तपाईहरुले भ्युज चाहिँ इन्क्रिज गर्ने हो। साथीहरु, तपाईहरुले जति राम्रो थम्बनेल बनाउन सक्नुहुन्छ त्यति नै तपाईहरुको युट्युबको भिडियोमा चाहिँ भ्युज आउने हो। साथीहरु, त्यसैले गर्दा आजको भिडियोमा म तपाईहरुलाई युट्युबको भिडियोमा चाहिँ थम्बनेल बनाउने तरिका सिकाउन गइरहेको छु। भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला र साथीहरु, भिडियो सुरु गर्नुभन्दा पहिले चाहिँ तपाईहरुले भिडियोलाई लाइक पनि गरिदिनुहोला र ढिला नगरिकन म तपाईहरुलाई युट्युबमा आफ्नै मोबाइलबाट चाहिँ थम्बनेल बनाउने तरिका सिकाउन गइरहेको छु। तपाईहरु पनि मोबाइलकै प्रयोग गरेर तपाईहरुले एकदमै राम्रो प्रोफेसनल थम्बनेल बनाउन सक्नुहुन्छ। साथीहरु, त्यसको लागि चाहिँ तपाईहरुले सबैभन्दा पहिले चाहिँ एउटा एप्लिकेसन चाहिँ इन्स्टल गर्नुपर्ने हुन्छ। तपाईहरुले गुगल प्ले स्टोरलाई चाहिँ ओपन गर्नुहोला र तपाईहरुले पिक्सल ल्याब लेखेर सर्च गर्नुहोला र तपाईहरुले यो एप्लिकेसनलाई चाहिँ तपाईहरुले आफ्नो मोबाइलमा चाहिँ इन्स्टल गर्नुपर्ने हुन्छ र इन्स्टल गरिसकेपछि यो एप्लिकेसनलाई चाहिँ तपाईहरुले ओपन गर्नुहोला र तपाईहरुले फर्स्ट टाइम ओपन गर्नुभयो भने यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ भने तपाईहरुले यहाँनिर यो न्यू टेक्स्टलाई चाहिँ तपाईहरुले डिलिट गर्न सक्नुहुन्छ। यहाँ डिलिटको अप्सन देख्न सक्नुहुन्छ नि, तपाईहरु यो डिलिटको अप्सनमा ट्याप गरेर यो न्यू टेक्स्टलाई चाहिँ तपाईहरुले यसरी डिलिट गर्नुहोला र अब चाहिँ तपाईहरुले यहाँनिर इमेजको साइज लिनुपर्ने हुन्छ। साथीहरु, तपाईहरुले युट्युब थम्बनेलमा चाहिँ एकदमै एकुरेट साइज राख्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ तपाईहरुले माथिपट्टि यो तीनटा थोप्लामा चाहिँ ट्याप गर्नुहोला। यसमा ट्याप गरेर यहाँनिर इमेज साइजको अप्सन देख्न सक्नुहुन्छ नि, यसमा चाहिँ ट्याप गर्नुहोला। यसमा ट्याप गर्नुभयो भने यो कस्टमको अप्सनमा ट्याप गर्नुहोला। त्यसपछि तपाईहरु यहाँनिर युट्युब थम्बनेलको अप्सनमा ट्याप गर्नुहोला। त्यसपछि तपाईहरुले ओकेको अप्सनमा ट्याप गर्नुहोला। देख्न सक्नुहुन्छ यो चाहिँ युट्युब थम्बनेलको साइजमा आइसकेको छ। र अब चाहिँ यसमा हामीले चाहिँ ब्याकग्राउन्ड चाहिँ राख्नुपर्ने हुन्छ। हामीले अब कस्तो खालको ब्याकग्राउन्ड राख्ने भन्ने कुरा चाहिँ तपाईहरुको चोइसमा हुन्छ। तपाईहरुले त्यसको लागि चाहिँ तपाईहरुले यहाँनिर यो अप्सनमा ट्याप गर्नुहोला। यो अप्सनमा ट्याप गर्नुभयो भने तपाईहरुले यो अप्सनमा ट्याप गर्नुहोला। यहाँनिर यो सेकेन्ड लास्टको अप्सन ट्याप गर्नुहोला। त्यसपछि यहाँनिर यो कलरको अप्सन देख्न सक्नुहुन्छ नि, यसमा चाहिँ ट्याप गर्नुहोला। यसमा ट्याप गर्नुभयो भने तपाईहरुले यहाँनिर विभिन्न कलरहरू देख्न सक्नुहुन्छ। तपाईहरु यहाँनिर मिक्समा कलर पनि देख्न सक्नुहुन्छ। मिक्स कलर राख्ने हो कि तपाईहरुले अब जताकतै एउटै कलर राख्ने हो त्यो चाहिँ तपाईहरुले गर्न सक्नुहुन्छ। यो माथिपट्टि चाहिँ गर्नुभयो भने तपाईहरुको यहाँनिर एउटै खालको कलर चाहिँ सेलेक्ट हुन्छ। तपाईहरुले तलपट्टि गर्नुभयो भने चाहिँ तपाईहरु यहाँनिर मिक्स कलर हुन्छ। साथीहरु, यहाँनिर तपाईहरुले यो चाहिँ अब कस्तो खालको कलर राख्ने तपाईहरुले त्यो चाहिँ गर्नुहोला। मैले चाहिँ यहाँनिर यो एउटै खालको कलर राखेँ, व्हाइट कलर राखेँ साथीहरु, र ओकेको अप्सनमा ट्याप गरेँ। तपाईहरुले पहिले नै ब्याकग्राउन्ड इमेज चाहिँ डाउनलोड गर्नुभएको छ तपाईहरुको डिभाइसमा छ भने चाहिँ यहाँनिर प्लसको अप्सनमा गएर पनि राख्न सक्नुहुन्छ। फ्रम ग्यालरीमा जानुहोला। त्यसपछि तपाईहरुले यहाँनिरबाट चाहिँ एड गर्न पनि सक्नुहुन्छ। जस्तै कि यहाँनिर म तपाईहरुलाई एउटा एड गरेर देखाउन गइरहेको छु। यसरी यहाँनिर यसलाई चाहिँ सेलेक्ट गरेँ म, यो चाहिँ मेरो ब्याकग्राउन्ड हो। यसरी ओकेमा ट्याप गर्नुहोला। त्यसपछि तपाईहरुले यहाँनिर यसरी यसलाई चाहिँ यो साइजमा राख्नुहोला। यसरी पनि गर्न सक्नुहुन्छ। तपाईहरुले अब कसरी राख्ने त्यो चाहिँ तपाईहरुले ब्याकग्राउन्डलाई चाहिँ तपाईहरुले यसरी सेलेक्ट गर्न सक्नुहुन्छ। र यति गरिसकेपछि तपाईहरुले यहाँनिर यो अप्सनमा ट्याप गरेर यसलाई चाहिँ यो चापीको अप्सनमा ट्याप गर्नुभयो भने यो चाहिँ हलिँदैन, यो चाहिँ एकदमै तपाईहरुको सर्दैन। अब चाहिँ तपाईहरु यहाँनिर एकदमै प्रोफेसनल टाइपले चाहिँ तपाईहरुले युट्युब थम्बनेल बनाउन सक्नुहुन्छ। त्यसको लागि सबैभन्दा पहिले चाहिँ तपाईहरु फेरि यो प्लसको अप्सनमा जानुहोला। त्यसपछि फ्रम ग्यालरीमा जानुहोला र तपाईहरुले इमेज चाहिँ सेलेक्ट गर्नुपर्ने हुन्छ। अब तपाईहरुले आफ्नो इमेज राख्ने हो कि अन्य कुनै इमेज राख्ने हो, त्यो इमेज चाहिँ तपाईहरुले सेलेक्ट गर्नुपर्ने हुन्छ। यसरी यहाँनिर यो ग्यालरीमा जानुहोला। त्यसपछि तपाईहरु यहाँनिर सम्पूर्ण इमेजहरू देख्न सक्नुहुन्छ। यहाँनिर देख्न सक्नुहुन्छ नि, यो अल इमेज देख्न सक्नुहुन्छ नि। यहाँनिर यसमा अल फोटोसमा यसमा ट्याप गरेर तपाईहरुले अब त्यो फोटो चाहिँ तपाईहरुले PNG बनाएको हुनुपर्छ। PNG बनाउनु लागि चाहिँ तपाईहरुले PNG सजिलैसँग बनाउन सक्नुहुन्छ। तपाईहरुले रिमुभ बिजीमा गएर तपाईहरु गराउन सक्नुहुन्छ। तपाईहरुले गुगलमा गएर त्यो बनाइसकेपछि म तपाईहरुलाई यहाँ सेलेक्ट गरेँ, यो इमेजलाई चाहिँ मैले PNG बनाएको छु। यसरी सेलेक्ट गरेर यहाँनिर लिएर राख्नु होला। यसरी राख्नु होला साथीहरु। तपाईहरुले पनि यसरी अब तपाईहरुको यता राख्न पनि सक्नुहुन्छ, यता राख्न पनि सक्नुहुन्छ। यो चाहिँ तपाईहरुले यहाँनिरबाट यसलाई ठुलो सानो अब यस्तो खालको बनाउन सक्नुहुन्छ है त, यसरी राख्नु होला। र यति गरिसकेपछि अब चाहिँ तपाईहरुले यहाँनिर विभिन्न अप्सनहरू छन् तलपट्टि, तपाईहरुले यहाँनिर यसमा ट्याप गर्नुहोला। यसमा ट्याप गरेर तपाईहरुले यता सार्दै जानुहोला। यता सार्दै गइसकेपछि तपाईहरुले यहाँनिर यो स्याडोको अप्सन देख्न सक्नुहुन्छ नि, यसमा चाहिँ ट्याप गर्नुहोला। यसमा ट्याप गरेर यसलाई चाहिँ इनेबल गर्नुहोला। इनेबल गरिसकेपछि तपाईहरुले यहाँनिर चाहिँ कलर सेलेक्ट गर्नुहोला। कलर सेलेक्ट गरिसकेपछि देख्न सक्नुहुन्छ यहाँनिर स्याडो आइरहेको छ। र अब यो स्याडोलाई पनि तपाईहरुले अब कतातिर बढी देखाउने भन्ने कुरा पनि यसरी सार्न सक्नुहुन्छ नि साथीहरु। यसरी तपाईहरुले एकदमै राम्रो तरिकाले अहिले एकदमै ठुलो ठुलो युट्युबरहरूले चाहिँ यस्तो टाइपको स्याडो लगाइरहेका छन्, तपाईहरुले पनि यसरी लगाउन सक्नुहुन्छ। र लगाइसकेपछि तपाईहरुले यो राइटको अप्सनमा ट्याप गर्नुहोला। यति गरिसकेपछि तपाईहरुले फेरि यहाँनिर यसलाई चाहिँ लक गर्नुपर्ने हुन्छ। तपाईहरुले यसमा ट्याप गरेर यो चाबीको अप्सनमा ट्याप गर्नुभयो भने यो चाहिँ लक हुन्छ साथीहरु। र यति गरिसकेपछि तपाईहरुको यो चाहिँ फोटो चाहिँ राख्नुभयो। अब चाहिँ तपाईहरुले भिडियो चाहिँ के विषयमा बनाउँदै हुनुहुन्छ तपाईहरुले त्यो चाहिँ कुराहरू लेख्नु पर्ने हुन्छ। तपाईहरुले एकदमै आकर्षक टाइपको चाहिँ बनाउनु पर्ने हुन्छ। तपाईहरुको भिडियो भित्र चाहिँ के कुराहरू छ त्यो कुरालाई चाहिँ तपाईहरुले एकदमै सर्टकटमा लेख्नु पर्ने हुन्छ साथीहरु। त्यो चाहिँ तपाईहरुले लेख्नु पर्ने हुन्छ। जस्तै कि म युट्युब थम्बनेल कसरी बनाउने भन्ने कुरा नै यहाँनिर लेखेर देखाउँछु, तपाईहरुले पनि त्यो चाहिँ गर्न सक्नुहुन्छ। जस लेख्नको लागि चाहिँ तपाईहरुले यहाँनिर यो ए को अप्सन देख्न सक्नुहुन्छ नि, यो ए को अप्सनमा ट्याप गर्ने। त्यसपछि यहाँनिर यो टेक्स्टको अप्सनमा ट्याप गरेपछि तपाईहरुको यहाँनिर न्यू टेक्स्ट आउँछ साथीहरु। त्यसपछि तपाईहरुले यहाँनिर यो न्यू टेक्स्टको अप्सन देख्न सक्नुहुन्छ नि, यसमा चाहिँ तपाईहरुले दुई पटक यसरी ट्याप गर्नुभयो भने यहाँनिर यस्तो खालको इन्टरफेस ओपन हुन्छ र तपाईहरुले यहाँनिर यसलाई चाहिँ यसरी क्लोज गरिदिनु होला, काटिदिनु होला। त्यसपछि अब चाहिँ तपाईहरुले यहाँनिर लेख्नु पर्ने हुन्छ, तपाईहरुले भिडियोको सर्टकट शब्द चाहिँ थम्बनेलमा राख्नु पर्ने हुन्छ, त्यो चाहिँ तपाईहरुले लेख्नु होला। जस्तै कि म लेख्न गइरहेको छु युट्युबमा लेखेँ मैले। यसरी लेखिसकेपछि तपाईहरुले यहाँनिर यो ओके को अप्सन देख्न सक्नुहुन्छ नि, यसमा चाहिँ ट्याप गर्नु होला। ओके को अप्सनमा ट्याप गर्नुभयो भने तपाईहरुको यहाँनिर यस्तो खालको इन्टरफेस आउँछ र तपाईहरुले यसलाई चाहिँ यसरी ड्र्याग गरेर सार्न पनि सक्नुहुन्छ, यसरी सार्न सक्नुहुन्छ, यहाँबाट साइज बढाउन सक्नुहुन्छ, तपाईहरु कहाँनिर राख्ने त्यो पनि गर्न सक्नुहुन्छ। यसरी गर्नुहोला। सबैभन्दा पहिले चाहिँ तपाईहरु यहाँनिर कलरमा जानुपर्ने हुन्छ। तपाईहरुले यता सार्दै जानुभयो भने यहाँनिर यो कलरको अप्सन देख्न सक्नुहुन्छ नि, यसमा ट्याप गर्नुहोला। यसमा ट्याप गरेर तपाईहरुले अब कस्तो खालको कलर चाहिँ राख्ने हो त्यो चाहिँ तपाईहरुले गर्नुहोला। यसरी कलर सेलेक्ट गर्नुहोला। त्यसपछि तपाईहरुले ओकेको अप्सनमा ट्याप गर्नुहोला। तपाईहरुले यति गरिसकेपछि तपाईहरुले यहाँनिर यसलाई चाहिँ अलि बोल्ड गर्न चाहनुहुन्छ भने यो स्टाइलमा जानुहोला। त्यसपछि तपाईहरुले यहाँनिर यो बोल्ड बीको अप्सन देख्न सक्नुहुन्छ नि, यसमा ट्याप गर्नु, यो चाहिँ अलि बोल्ड हुन्छ अलि। त्यसपछि तपाईहरुले यहाँनिर अरू अरू पनि छ अन्य, यसलाई चाहिँ यसरी घुमाउन पनि सक्नुहुन्छ। तपाईहरुले यहाँनिर तलपट्टि यस्तो खालको राख्न सक्नुहुन्छ। तपाईहरुले केही पनि राख्न चाहनुहुन्न भने तपाईहरुले यहाँनिर यताबाट काट्न पनि सक्नुहुन्छ, यसरी काट्न सक्नुहुन्छ। जस्तै म चाहिँ बोल्ड राखेँ, तपाईहरुले अब कस्तो खालको राख्न चाहनुहुन्छ, तपाईहरुले कस्तो खालको सुटेबल हुन्छ त्यही अनुसार चाहिँ राख्न सक्नुहुन्छ। त्यसपछि तपाईहरुले ओकेको अप्सनमा ट्याप गर्नुहोला। र यति गरिसकेपछि यसमा पनि तपाईहरुले अब चाहिँ तपाईहरुले यहाँनिर अर्कै खालको राख्न सक्नुहुन्छ। तपाईहरुले यहाँनिर यसमा आएर ब्याकग्राउन्ड यसमा पनि राख्न सक्नुहुन्छ। तपाईहरुले टेक्स्टको ब्याकग्राउन्ड राख्न सक्नुहुन्छ। यो ब्याकग्राउन्ड ट्याप गर्नुहोला, त्यसपछि इनेबलमा ट्याप गर्नुहोला र अब चाहिँ तपाईहरुले यहाँनिर कस्तो खालको ब्याकग्राउन्ड राख्ने भन्ने कुरा चाहिँ देखाउँछ साथीहरू। यहाँनिर यस्तो खालको देखाउँछ, यहाँनिर ब्ल्याकमा देखाउँछ। तपाईहरुको कस्तो खालको राख्ने यसरी राखिसकेपछि यहाँनिर उँभो सार्नुभयो भने तपाईहरुले यहाँबाट चाहिँ यसरी बढाउन घटाउन सक्नुहुन्छ। यसरी साइज चाहिँ लामो छोटो कटाबाट चाहिँ मिलाउन सक्नुहुन्छ, त्यो चाहिँ तपाईहरुले गर्न सक्नुहुन्छ। तपाईहरुको यसरी राख्नुहोला, जस्तो कि मैले राखेँ। त्यसपछि तपाईहरुले अझै माथि सार्नुभयो भने यहाँनिर फेरि यसलाई यताबाट घटाउन सक्नुहुन्छ, बढाउन सक्नुहुन्छ, यसरी घटाइदिनु होला र ओकेको अप्सनमा ट्याप गर्नुहोला। त्यसपछि भयो यहाँनिर युट्युबमा भयो। त्यसपछि थम्बनेल कसरी बनाउने भन्ने कुरा चाहिँ लेख्नुहोला। त्यसपछि फेरि यहाँनिर फेरि यसलाई चाहिँ यहाँनिर गएर यसमा ट्याप गरेर यसलाई यहाँ लक गर्नुहोला, यो किनभने नहिलोस्, यतापट्टि नसरोस् भन्ने कुराले हो साथीहरू। त्यसपछि तपाईँहरूले यहाँनिर फेरि यो टेक्स्टमा ट्याप गर्नुहोला, त्यसपछि यता सार्नुहोला, त्यसपछि तपाईँहरूले यहाँनिर चाहिँ थम्बनेल लेख्नुहोला साथीहरू, यसरी लेख्नुहोला, जस्तो कि मैले यहाँनिर पेस्ट गरेँ, यसरी गर्नुहोला। त्यसपछि थम्बनेल यसरी लेख्नुहोला, यहाँनिर यसलाई पनि ठुलो बनाउनुहोला। त्यसपछि यसलाई पनि अब कलर चेन्ज गर्नुपर्ने हुन्छ, यता सार्नुहोला। त्यसपछि तपाईँहरूले अब कस्तो खालको कलर राख्ने त्यो चाहिँ गर्नुहोला, यसरी राख्नुहोला, तपाईँले यहाँ राख्नुहोला। त्यसपछि तपाईँहरू यहाँनिर यता आएर यो स्टाइलमा चाहिँ गएर तपाईँहरूले बोल्ड गर्नुहोला। त्यसपछि ओकेको अप्सन ट्याप गर्नुहोला र तपाईँले फेरि ब्याकग्राउन्डमा ट्याप गरेर तपाईँले यहाँनिर यसलाई ब्याकग्राउन्ड राख्न पनि सक्नुहुन्छ। अब तपाईँले कस्तो खालको ब्याकग्राउन्ड राख्ने भन्ने कुरा हो। यसमा चाहिँ यसरी राखेँ मैले। यसरी राखिसकेपछि यहाँनिर फेरि यसरी साइज बढाइदिनु होला। तपाईँहरूले जसरी मैले गरिरहेको छु त्यसरी तपाईँहरूले एकदमै राम्रो तरिकाले गराउन सक्नुहुन्छ। मैले तपाईँहरूलाई बुझाएको छु मात्रै, तपाईँहरूले एकदमै राम्रो तरिकाले यहाँनिर यसरी गर्नुहोला साथीहरू। त्यसपछि यहाँनिर सम्पूर्ण कुराहरू मिलाउनु होला। त्यसपछि ओकेको अप्सन ट्याप गर्नुहोला। त्यसपछि यहाँनिर भयो युट्युबमा थम्बनेल कसरी बनाउने लेख्दैछु मैले, तपाईँहरूले पनि आफ्नो भिडियो अनुसार लेख्नु। फेरि न्यू टेक्स्टमा गएँ म साथीहरू। त्यसपछि तपाईँहरू यहाँनिर यसरी काट्नुहोला। त्यसपछि कसरी बनाउने यसरी लेखेँ साथीहरू, यसरी बढाउनु होला। त्यसपछि यहाँनिर ठ्याक्क राखिदिनु होला। त्यसपछि तपाईँले यसलाई पनि फेरि कलर सेलेक्ट गर्नु होला। अब कस्तो खालको कलर चाहिँ राम्रो देखिन्छ त्यही अनुसार गर्नु होला। तपाईँले फेरि मैले यसमा चाहिँ ब्ल्याक राखेँ, ब्ल्याक राखेर मैले ओके गरेँ साथीहरू। त्यसपछि तपाईँहरू यसरी यहाँ यता साह्रै जानु भने ब्याकग्राउन्ड जानु होला। त्यसपछि यहाँनिर ब्याकग्राउन्ड चाहिँ अब ब्ल्याकमा चाहिँ फन्ट राखेको छु भने ब्याकग्राउन्ड चाहिँ तपाईँहरूको यहाँनिर राख्न सक्नुहुन्छ। मैले सेतो राखेँ साथीहरू, व्हाइटमा राखेँ। त्यसपछि तपाईँहरूले फेरि यसरी यसलाई पनि साइज बढाउन सक्नुहुन्छ, घटाउन सक्नुहुन्छ यसको। त्यसपछि तपाईँहरूले यसरी घटाउन बढाउन यहाँबाट सक्नुहुन्छ, बढाउनु होला घटाउनु होला ठ्याक्कै आफ्नो फन्ट अनुसार। त्यसपछि ओकेको अप्सन ट्याप गर्नु होला र तपाईँले यसलाई चाहिँ बोल्ड गर्नु होला, यसरी स्टाइलमा गएर बोल्ड गर्नु होला। त्यसपछि ठ्याक्कै कहाँनिर राख्ने भन्ने कुरा यहाँनिर यसलाई राख्नु होला। त्यसपछि तपाईँहरूले यहाँनिर लकको अप्सन ट्याप गरेर यसरी लक गरिदिनु होला, किनभने यति गरिसकेपछि हिल्दैन साथीहरू। र अब चाहिँ तपाईँहरूले यहाँनिर विभिन्न युट्युबको लोगोहरू अब अन्य कुनै फोटोहरू चाहिँ एड गर्नु छ भने चाहिँ तपाईँहरूले फेरि यहाँनिर यो प्लसको अप्सन ट्याप गरेर यसरी राख्नु होला। जस्तै म यहाँनिर एउटा युट्युबको लोगो राख्न गइरहेको छु साथीहरू। यसरी सार्दै गइसकेपछि तपाईँहरूको यहाँनिर यो म अल फोटोजमा गएँ, ग्यालरीमा गएँ साथीहरू, यसरी ग्यालरीमा गएँ। त्यसपछि तपाईँहरू पनि यसरी जान सक्नुहुन्छ। तपाईँहरू फोटो भेटाउनु भएन भने यहाँनिर अलमा जानु होला। त्यसपछि यता सार्दै गइसकेपछि म यहाँनिर एउटा फोटो राख्न गइरहेको छु युट्युबको लोगो। तपाईँहरूले अब के सम्बन्धीको हो त्यही अनुसार राख्न सक्नुहुन्छ। यसरी सेलेक्ट गर्नुहोला। त्यसपछि पिएनजी हुनुपर्छ है साथीहरू, तपाईँले पिएनजी चाहिँ बनाउन सक्नुहुन्छ गुगलमा गएर।
त्यसपछि यहाँनिर मैले यसरी यसलाई सानो बनाएँ, यसरी सानो बनाएर यहाँनिर राखेँ मैले। ल, र यति गरिसकेपछि यहाँनिर यसमा ट्याप गर्नु होला। यसमा ट्याप गरेर यसलाई पनि विभिन्न कुराहरू चाहिँ कस्टमाइज गर्न सक्नुहुन्छ। यहाँनिर यो स्टकमा गएर इनेबल गर्नुभयो भने यहाँनिर कस्तो खालको स्टोक राख्ने भन्ने कुरा आउँछ। यहाँनिर मैले यसले चाहिँ वाइट राखेँ, यति गर्नुहोला। त्यसपछि तपाईँले अन्य कुराहरू यहाँबाट गर्न सक्नुहुन्छ। मैले जस्ट बुझाएको छु साथीहरू, यसरी तपाईँले एकदमै राम्रो प्रोफेसनल टाइपको चाहिँ युट्युब थम्बनेल बनाउन सक्नुहुन्छ है त। मैले तपाईँहरूको अघि चाहिँ बनाएको छु, यसरी बनाउन सक्नुहुन्छ। र यति बनाइसकेपछि अब चाहिँ तपाईँले यहाँनिर यो अप्सन देख्न सक्नुहुन्छ नि, यसमा ट्याप गर्नुहोला। त्यसपछि तपाईँले यहाँनिर यो सेकेन्डमा देख्न सक्नुहुन्छ नि, सेभ भनेको अप्सन छ नि, सेभ एस इमेजको अप्सनमा ट्याप गर्नुहोला। त्यसपछि तपाईँले यहाँनिर कस्टमको अप्सनमा ट्याप गरेर तपाईँले अल्ट्रामा सेलेक्ट गर्नुहोला है। यो चाहिँ मिस्टेक गर्नुहुन्छ धेरैले, यो चाहिँ तपाईँहरूको एचडी क्वालिटीमा बनाउनु पर्ने हुन्छ। त्यसैले गर्दाखेरि यो कस्टममा ट्याप गरेर अल्ट्रामा ट्याप गरेर सेभ टु ग्यालरीको अप्सन देख्न सक्नुहुन्छ नि, यसमा चाहिँ ट्याप गर्नुहोला। यसमा ट्याप गर्नुभयो भने तपाईँको यहाँनिर चाहिँ यो सेभ हुन्छ, देख्न सक्नुहुन्छ। यहाँनिर सेभ भएको छ मेरो। र सेभ भइसकेपछि तपाईँहरूले सजिलैसँग तपाईँहरूले आफ्नो युट्युबको थम्बनेल बनाएर तपाईँहरूले आफ्नो युट्युबको भिडियोमा चाहिँ लगाउन सक्नुहुन्छ त साथीहरू। तपाईँहरूले बुझ्नुभयो होला अवश्य पनि हामीहरूले एउटा युट्युबको भिडियोको लागि प्रोफेसनल थम्बनेल चाहिँ कसरी बनाउन सकिन्छ भन्ने कुरा चाहिँ मैले बताइसकेको छु। तपाईँहरूले पनि बुझ्नुभयो होला भन्ने पूर्ण आशा गर्छु साथीहरू। र तपाईँहरूलाई भिडियो कस्तो लाग्यो, भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक कमेन्ट सेयर गर्नुहोला र यस्तै खालको नयाँ नयाँ भिडियोहरू सबैभन्दा पहिले हेर्न चाहनुहुन्छ र च्यानलमा फर्स्ट टाइम भिजिट गर्दै हुनुहुन्छ भने च्यानललाई अवश्य पनि सब्सक्राइब गरेर छेउमा आएको बेल बटन अलमा टच्नु भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। Bye bye.